नेपाल प्रिमियर लिग आफ्नो पहिलो सिजनको सफलतापूर्वक समापन पश्चात दोस्रो सिजनमा लम्किएको छ। पहिलो सिजनमै नसोचेको सफलता प्राप्त गरेको यो लिगले दोस्रो संस्करण अझै धमाकेदार बनाउने तयारी गरेको छ। पहिलो सिजनमा जेम्स निसम, शिखर धवन जस्ता खेलाडीहरूलाई भित्राएको, स्टार स्पोर्ट मार्फत ब्रोडकास्ट गरेको, विश्व प्रसिद्ध व्यक्ति ब्रेन लारालाई ग्राउन्डमा इन्ट्री गराएको जस्ता विभिन्न पक्षले चर्चा कमाएको यो लिग नेपाली क्रिकेटको लागि फेस्टिभल अफ क्रिकेट नै बन्न सफल भएको थियो। एनपिएलको पहिलो सिजनमै चौतर्फी सकारात्मक प्रतिक्रिया पाउनाले यसको दोस्रो सिजनको लागि थप हौसला प्राप्त भएको छ। आज हामीले पहिलो सिजनको तुलनामा दोस्रो सिजनमा के के परिवर्तन हुँदैछन् त त्यसको जानकारी लिएर आएका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। पहिलो, सचिव पारस खड्काका अनुसार यस वर्ष एनपिएल फ्लोर लाइटमा खेलाइनेछ। 10,000 क्यापासिटी सहितको प्याराफिट निर्माण पनि सम्पन्न भई प्याराफिटमा दर्शकहरूलाई राखेर यस पटकको एनपिएलको मजा लिनका लागि अवसर प्रदान गरिनेछ। तर टिकट भने केही महँगो हुन सक्छ। फ्लोर लाइट र प्याराफिट निर्माणको कार्यक्रम धमाधम भइरहेको छ। यो कार्यक्रम सम्पन्न हुन पश्चात एनपिएल सुरु गरिने पारस खड्काले बताएका छन्। यसपटक टिकटबाटै मनग्गे आम्दानी क्यानले प्राप्त गर्ने उनको भनाइ छ। दोस्रो, आइसिसीले नेपालमाथि लगाएको नियन्त्रणलाई फुकुवा गर्ने तयारी गरेको छ। क्यानका सचिव पारस खड्काका अनुसार क्यानले सम्पूर्ण आफ्नो जिम्मेवारी पूरा गरेको र आइसिसीले छिटै क्यानलाई नियन्त्रणबाट फुकुवा गर्नेछ। यस पश्चात टेस्ट राष्ट्रका तथा अन्य एक्टिभ खेलाडीहरू पनि एनपिएलमा देख्न पाइनेछ। यस वर्ष Andre Russell, Sunil Narine, David Warner लगायतका खेलाडीहरू पनि एनपिएलमा भित्रिन सक्ने अनुमान गरिएको छ। एनपिएलको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भए पनि व्यवस्थापन लगायत अन्य प्राविधिक त्रुटिका कारण केही अन्यलमा आएको थियो। एनपिएलको नामको विवाद तथा अन्य धेरै विवादले गर्दा एनपिएललाई केही हदसम्म नोक्सानी पुर्याएको थियो। तर क्यानका सचिव पारस खड्काका अनुसार यस वर्ष एनपिएलका सम्पूर्ण प्राविधिक तथा व्यवस्थापकीय त्रुटिहरूलाई हटाई नेपाल पुलिस लगायत सम्पूर्ण टोलीहरूलाई व्यवस्थित रूपमा राखेर सभ्य र भव्य रूपमा एनपिएललाई सम्पन्न गराइनेछ। चौथो, नेपाल प्रिमियर लिगको स्पोन्सरसिप र ब्रान्डिङ पनि यसपटक बढ्ने हुँदा एनपिएलको प्राइज मनी पनि बढ्नेछ। तर कति बढ्नेछ त्यो ठ्याक्कै जानकारी भने आएको छैन। इमेजिन गर्नुहोस् त, फ्लोर लाइटमा कुशल भुर्तेलको छक्का र सन्दीप लामिछानेको गुगली हेर्न मैदानका साथसाथै टिभीमा पनि कति मजा आउला। तपाईँलाई के लाग्छ, एनपिएलको दोस्रो सिजनमा कुन कुन विश्व प्रसिद्ध खेलाडीहरू आउलान् त? आफ्नो प्रतिक्रिया दिनुहोस् र एनपिएल लगायत सम्पूर्ण नेपाली क्रिकेटको लागि हाम्रो च्यानल क्रिकेट बुक बाई सुमनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।